स्वस्थ घरले चाहिँ विगत 6 वर्षदेखि नयाँ घर निर्माण सँगसँगै पुरानो घरलाई पनि रेनोभेसन गर्दै आइरहेको छ। हामीलाई क्वेसन्सहरू चाहिँ कस्तो खालको आउँछ भने रेनोभेसन त गर्ने, तर रेनोभेसन गर्दाखेरि के के परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ इन्क्वायरीहरू आइरहेको भएर चाहिँ आज रेनोभेसनमा के के गर्न सकिन्छ, घरलाई के के कुराहरूमा चाहिँ चेन्जेस गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कुराकानी गरौँ। हामीले विशेष गरी घरलाई चाहिँ कि धेरै पुरानो भएर कि चाहिँ आफ्नो रिक्वायरमेन्ट फुलफिल नभएको केसमा चाहिँ हामीले घरलाई रेनोभेसन गर्नुपर्ने हुन्छ होइन। रेनोभेसन गर्दाखेरि चाहिँ हाम्रो एउटा भनेको रुमहरूलाई एडिसन गर्न सकिन्छ। पहिला चाहिँ परिवारको सङ्ख्या सानो थियो, अहिले चाहिँ परिवारको सङ्ख्या बढ्यो, अब हामीलाई चाहिँ रुमहरू पुगेन भने चाहिँ त्यस्तो अवस्थामा हामीले खाली भएका कौसी बाल्कनीहरूमा चाहिँ रुमहरू एडिसन गर्न सकिन्छ। त्यसै गरी घरको चाहिँ लुक्सहरूलाई परिवर्तन गर्न सकिन्छ। जस्तै नमस्ते स्टाइलको घरहरू छ भने चाहिँ त्यसलाई मोडर्न लुक्स दिन सकियो, नियो क्लासिकल मोडर्न बक्स स्टाइलको घरहरूमा चाहिँ परिवर्तन गर्न सकियो।